यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले 2014 देखि खेलकुदमा भारतको प्रदर्शनमा निरन्तर सुधार आएको बताउनु भएको छ। ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले मनरेगा भ्रष्टाचारको पर्यायवाची बनिसकेको थियो भनी बताउनु भएको छ। निर्वाचन आयोगले ECI net एपमा सुधारका लागि जनताबाट सुझावहरू मागेको छ। भेनेजुएलामा हालैका घटनाक्रमहरूमा भारतले गहिरो चिन्ता व्यक्त गरेको छ र उत्तर कोरियाले आज धेरै ब्यालिस्टिक मिसाइलहरू प्रहार गरेपछि जापानले आपतकालीन अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले 2014 देखि खेलकुदमा भारतको प्रदर्शनमा निरन्तर सुधार आएको बताउनु भएको छ। आज उत्तर प्रदेशको वाराणसीमा 72औं राष्ट्रिय भलिबल प्रतियोगिताको अनलाइन उद्घाटन गर्नुहुँदै उहाँले भारत 2036 ओलम्पिक खेलकुद आयोजना गर्ने बलियो दावेदार भएको बताउनुभयो। श्री मोदीले आफ्नो सरकारले राष्ट्रिय खेलकुद प्रशासन ऐन र खेलो इण्डिया नीति सहित खेलकुदको क्षेत्रमा धेरै सुधारहरू लागू गरेको बताउनुभयो। उहाँले भन्नुभयो, देशको खेलकुद मोडेल खेलाड़ी मैत्री छ, जसले गर्दा हामी वर्षौंदेखि खेलकुदमा सफल भएका छौं। प्रधानमन्त्रीले भन्नुभयो, सरकारले खेलकुद प्रतिभा पहिचान गर्न उनीहरूलाई उचित प्रशिक्षण, पौष्टिक आहार र पारदर्शी छनौट प्रक्रिया प्रदान गर्नमा ध्यान केन्द्रित गरिरहेको छ। उहाँले भन्नुभयो, भारत देशको गौरव ल्याउने आफ्ना युवा खेलाड़ीहरूमाथि गर्व गर्दछ। श्री मोदीले जोड़ दिनुभयो, सबैले आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक लिएमा मात्र सफलता प्राप्त हुन्छ र देश यही भावनाका साथ अगाडि बढ्छ।
साल 2014 के बाद से अलग अलग खेलों में भारत का प्रदर्शन लगातार बेहतर हुआ है। हमें बहुत गर्व होता है जब जैन जी को खेल के मैदान पर तिरंगा फहराते देखते हैं। बीते दशक में स्पोर्ट्स को लेकर सरकार और समाज दोनों की ही सोच में बदलाव दिख रहा है। सरकार ने स्पोर्ट्स का बजट काफी ज्यादा बढ़ा दिया है। आज भारत का खेल मॉडल एथलीट सेंट्रिक हो गया है। 2030 के कॉमनवेल्थ गेम्स भी भारत में ही होने जा रहे हैं। भारत पूरी मजबूती से 2036 ओलंपिक की मेजबानी के लिए भी तैयारी कर रहा है।
प्रधानमन्त्रीले भलिबल र विकासको बीचको समानताहरूको बारेमा बोल्नुहुँदै भलिबलले टोलीलाई भावनालाई बढ़ावा दिन्छ र खेलको प्रकृति राष्ट्रको विकास कथासँग मिल्दोजुल्दो छ भन्दै सबैको सहयोगको माग गर्नुभयो। राष्ट्रिय भलिबल प्रतियोगिता 11 जनवरीसम्म चल्नेछ। देशभरका 1000 भन्दा बढ़ी खेलाड़ीहरूले भाग लिइरहेका छन्। यो प्रतियोगिता आयोजना गर्नाले वाराणसीलाई राष्ट्रिय खेलकुद नक्शामा राखिएको छ।
काशी में नेशनल वॉलीबॉल चैंपियनशिप का शुभारंभ हो रहा है। आप सभी खिलाड़ी बहुत कड़ी मेहनत के बाद इस नेशनल टूर्नामेंट तक पहुंचे हैं। आपने जो मेहनत की है, आने वाले दिनों में काशी के मैदान पर उसकी परीक्षा होगी कि देश के 28 राज्यों की टीमें यहां जुटी है। यानी आप सब एक भारत श्रेष्ठ भारत की बहुत सुंदर तस्वीर भी प्रस्तुत कर रहे हैं।
ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले भन्नुभएको छ, मनरेगा भ्रष्टाचारको पर्यायवाची बनिसकेको थियो, जहाँ कामदारहरू प्राय सीमान्तकृत र शोषित भएका थिए। आज नयाँ दिल्लीमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले भन्नुभयो, कांग्रेसले विकसित भारत रोजगार र जीविकोपार्जन ग्यारेन्टी मिशन ग्रामीण जीरामजी ऐनको बारेमा जनतालाई भ्रमित गरिरहेको छ। उहाँले आरोप लगाउनुभयो, पार्टीले मनरेगा होइन, मनरेगा भित्रको भ्रष्टाचारलाई संरक्षण गर्न खोजिरहेको छ। श्री चौहानले भन्नुभयो, यसको विशाल बजेटको कारण पनि मनरेगाले गाउँहरूमा कुनै स्थायी सम्पत्ति सिर्जना वा दीर्घकालीन विकासलाई प्रवर्धन गरेको छैन। उहाँले भन्नुभयो, विकसित भारत जीरामजी ऐन कामदारहरूको हितमा छ, किनभने यसले बढेको भुक्तानी, बेरोजगारी भत्ता, ढिलो भुक्तानीमा ब्याज र 100बाट बढाएर 125 दिनको रोजगारीको ग्यारेन्टी प्रदान गर्दछ। उहाँले यसले कामदारहरूको आर्थिक अवस्थामा सुधार ल्याउने र उनीहरूलाई गाउँहरू अर्थपूर्ण योगदान गर्न सक्षम बनाउने बताउनुभयो। श्री चौहानले भन्नुभयो, विकसित गाउँहरू विकसित भारतको लागि आवश्यक छन् र दिगो परिणामहरू प्राप्त गर्न ग्रामीण रोजगार बजेटमा उल्लेखनीय वृद्धि गरिएको छ। उहाँले आगामी आर्थिक वर्षका लागि 1.5 लाख करोड़ रूपियाँ भन्दा बढ़ीको विनियोजन प्रस्ताव गरिएको बताउनुभयो, जसमध्ये केन्द्र सरकारले 95,000 करोड़ रूपियाँ भन्दा अधिक उपलब्ध गराउनेछ।
बहुत बेहतर ढंग से विकसित भारत जी राम जी योजना में संरक्षित किया गया है। 100 दिन के बजाय 125 दिन रोजगार की गारंटी, बेरोजगारी भत्ते के प्रावधान को मजबूत कर दिया। मांगने पर काम नहीं तो बेरोजगारी भत्ता पुख्ता। अब विलंबित मजदूरी के भुगतान पर दंड का प्रावधान, अतिरिक्त पैसा देना पड़ेगा। मजदूरों को काम मिले ये प्राथमिकता, लेकिन इसके साथ साथ इस विशाल धनराशि से गांव में विकास के काम हो, विकसित भारत के लिए विकसित गांव, और इसके लिए धनराशि बढ़ाई गई। इसी साल जो प्रस्तावित है, जो नया वित्तीय वर्ष प्रारंभ होने वाला है, 1,51,282 करोड़ रुपया।
निर्वाचन आयोगले ECI net एपमा सुधारका लागि जनताबाट सुझावहरू मागेको छ। जनवरी 10 सम्म प्रतिक्रियाहरू पेश गर्न सकिन्छ। आयोगले मतदाताहरूलाई राम्रो सेवा र निर्वाचनसँग सम्बन्धित जानकारी प्रदान गर्न यो डिजिटल प्लेटफर्म सिर्जना गरेको हो। आयोगका अनुसार एपको परीक्षण संस्करणले सुधारिएको मतदाता सेवाहरू, मतदान प्रतिशत प्रवृत्तिको तत्काल उपलब्धता र मतदान समाप्त भएको 72 घण्टाभित्र सूचकांक कार्डहरूको प्रकाशन प्रदान गर्दछ। बिहार विधानसभा चुनाव 2025 र त्यसपछिको उपचुनावको समयमा एप सफलतापूर्वक परीक्षण गरिएको थियो। प्रयोगकर्ता अनुभवलाई अझ राम्रो बनाउन जनताबाट प्राप्त सुझावहरूको जाँच गरी समावेश गरिने निर्वाचन आयोगले बताएको छ। ECI app platform यस महिनाको अन्त्यमा आधिकारिक रूप शुरू गरिनेछ। एप गुगल प्ले स्टोर र एप्पल एप स्टोर दुवैमा डाउनलोडको लागि उपलब्ध छ। लद्दाखका उपराज्यपाल कविन्दर गुप्ताले हिजो लेहमा आयोजित एक समारोहमा लद्दाख खेलकुद नीति 2025 को शुरूआत गर्नुभयो। यो 2019मा जम्मू कश्मीर राज्यबाट केन्द्रशासित प्रदेशको रूपमा अलग भएपछि लद्दाखको पहिलो खेलकुद नीति हो। यसले लद्दाखमा खेलकुद गतिविधिहरूलाई प्रवर्धन गर्नेछ। यसले व्यापक कार्य योजनाहरू मार्फत लद्दाखको खेलकुद पारिस्थितिक प्रणालीलाई अर्को स्तरमा पुर्याउने लक्ष्य राखेको छ। खेलकुद नीतिले सरकारी नोकरीमा 4% आरक्षणको व्यवस्था गरेको छ। नीतिले उत्कृष्ट खेलाड़ीहरूका लागि छात्रवृत्ति, पुरस्कार र नगद प्रोत्साहनको पनि व्यवस्था गरेको छ। खेलकुद नीतिले लद्दाख खेलकुद परिषदको स्थापनाको पनि व्यवस्था गरेको छ, जसले पूर्वाधार, प्रशिक्षण र वित्तीय सहयोगको समन्वय गर्न खेलकुद संघहरूसँग नजिकबाट काम गर्नेछ। आफ्नो सम्बोधनमा उपराज्यपाल कविन्दर गुप्ताले नीतिको प्रभावकारी कार्यान्वयनको लागि प्रशासनको पूर्ण प्रतिबद्धताको आश्वासन दिनुहुँदै सबै सरोकारवालाहरूलाई प्रतिभालाई पोषण गर्न मिलेर काम गर्न आह्वान गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. Now Indian standard.
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
अब रहल समाचार। जम्मू कश्मीरका उपराज्यपाल मनोज सिन्हाले 2 फरवरीदेखि राज्य विधानसभाको बजेट सत्र बोलाउनु भएको छ। रमजानको महिना 20 फरवरीदेखि मार्च 21 सम्म चल्नेछ। यसलाई मध्यनजर राख्दै उमर अब्दुल्ला सरकारले बजेट अधिवेशन केही समय अघि नै गर्ने निर्णय गरेको छ। विधानसभाका सचिव मनोज कुमार पण्डितले विधायकहरूलाई 12 जनवरीसम्म बढ़ीमा 10 प्रश्नहरू पठाउन अनुरोध गर्नु भएको छ। जम्मू कश्मीरको अन्तर्राष्ट्रिय सीमा नजिकै अर्निया, आरएसपुरा र कनाचक्का सीमावर्ती गाउँहरूका लगभग 85 गाउँ रक्षा समूहहरूलाई जिल्ला पुलिस लाइन जम्मूमा विशेष प्रशिक्षण दिइँदैछ। तालिममा स्वचालित राइफल फायरिङ, लघु रणनीति, आत्मरक्षा, बंकर निर्माण र शत्रुको आक्रमण रोक्ने लगायतका विषय समावेश छन्। यी गाउँहरू र ड्रोन आक्रमणको जोखिममा छन्। यस प्रशिक्षणमा गाउँ रक्षा समूहका सदस्यहरूलाई प्राथमिक कार्यवाहीकर्ताको रूपमा तयार पारिएको छ। ग्राम रक्षा समूहको सुदृढीकरण यस क्षेत्रमा दिगो शान्तिका लागि बहुआयामिक सुरक्षा रणनीतिको भाग हो। भेनेजुएलामा हालैका घटनाक्रमहरूमा भारतले गहिरो चिन्ता व्यक्त गरेको छ। विदेश मन्त्रालयले एक विज्ञप्तिमा भारतले भेनेजुएलाको अवस्थालाई नजिकबाट नियालिरहेको बताएको छ। भारतले भेनेजुएलाका जनताको हित र सुरक्षाको लागि समर्थन पनि व्यक्त गरेको छ। भारतले सबै पक्षहरूले यस क्षेत्रमा शान्ति र स्थिरता कायम राख्न सबै मुद्दाहरूलाई शान्तिपूर्ण रूपमा समाधान गर्नुपर्ने बताएको छ। यसैबीच भेनेजुएलाको राजधानी काराकास स्थित भारतीय दूतावास भारतीय समुदायसँग सम्पर्कमा रहेको र सबै सम्भव सहयोग प्रदान गरिरहेको जानकारी प्राप्त भएको छ।
संयुक्त राष्ट्र सुरक्षा परिषदले भेनेजुएलामा अमेरिकी आक्रमणको बारेमा छलफल गर्न भोलि आपतकालीन बैठक डाकेको छ। यो बैठक अस्थायी परिषद सदस्य कोलम्बियाको अनुरोधमा बोलाइएको हो र यसलाई स्थायी सदस्य चीन र रसियाले समर्थन गरेका छन्। संयुक्त राष्ट्र संघका महासचिवले भेनेजुएलामा अमेरिकी सैन्य कार्यवाहीलाई खतरनाक उदाहरणको रूपमा वर्णन गर्नुभएको छ। संयुक्त राष्ट्र संघका प्रवक्ता स्टेफेन डुजारिकले एक विज्ञप्तिमा भन्नुभएको छ, महासचिव एन्टोनियो गुटेरस यस कार्यवाहीले गम्भीर क्षेत्रीय परिणामहरू निम्त्याउन सक्नेमा चिन्तित हुनुहुन्छ। उहाँले संयुक्त राष्ट्र संघको बडापत्र सहित अन्तर्राष्ट्रिय कानूनको पूर्ण सम्मानको महत्वमा जोड़ दिनुभयो र यी नियम पालना नगरिएकोमा चिन्ता व्यक्त गर्नुभयो। महासचिवले भेनेजुएलामा मानव अधिकार र कानूनको शासनको पूर्ण सम्मान गर्दै समावेशी संवादको लागि आह्वान गर्नुभयो। अमेरिकी अटर्नी जनरल पाम बोन्डीले भेनेजुएलाका राष्ट्रपति र उनकी श्रीमती प्रथम महिला सिलिया फ्लोरेस विरूद्ध न्यूयोर्कको दक्षिणी जिल्लामा मुद्दा दर्ता गरेको बताउनु भएको छ। उनीहरूमाथि लागू पदार्थसँग सम्बन्धित आतंकवाद गर्ने षड्यन्त्र, कोकेन आयात गर्ने र संयुक्त राज्य अमेरिका विरूद्ध प्रयोगको लागि विनाशकारी हतियार राख्ने आरोप लगाइएको छ। अमेरिकी मीडियाका अनुसार मुद्दा दर्ता प्रक्रिया शुरू भएको छ। भेनेजुएलाको सर्वोच्च अदालतले उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई देशको कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी सम्हाल्न आदेश दिएको छ। यो निर्णय हिजो बिहान निकोलस मदुरोलाई पक्राउ गरेपछि लिएको हो। उसलाई अमेरिकी सेनाले हिरासतमा लिएको थियो। अदालतको फैसलामा भनिएको छ, रोड्रिगेजले प्रशासनिक निरन्तरता र राष्ट्रको व्यापक रक्षा सुनिश्चित गर्न भेनेजुएला गणतन्त्रको राष्ट्रपति पद ग्रहण गर्नेछन्। फैसलामा राष्ट्रपतिको अनुपस्थितिमा राज्यको निरन्तरता र सार्वभौमिकताको संरक्षण सुनिश्चित गर्न लागू कानूनी ढाँचा निर्धारण गर्न अदालतले यस विषयमा विचार गर्ने पनि उल्लेख गरिएको छ। वर्ष 2025 भारतको विकास यात्रामा एक महत्वपूर्ण कालखण्ड रह्यो। यस वर्ष देशको प्रगतिमा धेरै नीतिहरूले महत्वपूर्ण योगदान पुर्याए र बलियो संकल्पले अर्थपूर्ण परिणामहरू ल्यायो। हाम्रो विशेष श्रृंखला सुधारको वर्षमा हामी 2025मा विश्वले प्रधानमन्त्री नरेन्द्र मोदीलाई कहिले एक आदर्श नेताको रूपमा देखे भन्ने बारेमा छलफल गर्दैछौं।
वर्ष 2025 भारत के वैश्विक उत्थान में एक ऐतिहासिक अध्याय के रूप में सामने आया। देश के भीतर मजबूत आर्थिक नेतृत्व और विदेश में आत्मविश्वास कूटनीति के चलते प्रधानमंत्री नरेंद्र मोदी एक स्थिर और विश्वसनीय नेता के रूप में उभरे। जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रंप के नेतृत्व में अमेरिका ने पारस्परिक शुल्क लगाए, तब प्रधानमंत्री मोदी के नेशन फर्स्ट रुख ने यह स्पष्ट कर दिया कि भारत अब असमान व्यापार समझौतों या बाहरी दबाव को स्वीकार नहीं करेगा। राष्ट्रीय सुरक्षा के क्षेत्र में प्रधानमंत्री मोदी ने आतंकवाद के खिलाफ नई नीति को स्पष्ट किया। पहलगाम हमले के बाद भारत ने ऑपरेशन सिंदूर शुरू किया और सिंधु जल संधि को निलंबित करते हुए यह संदेश दिया कि खून और पानी एक साथ नहीं बह सकते। 2025 में प्रधानमंत्री मोदी को अभूतपूर्व अंतर्राष्ट्रीय सम्मान मिला। उन्हें कुल 29 वैश्विक सम्मान प्रदान किए गए, जिनमें बारबाडोस का ऑर्डर ऑफ फ्रीडम, इथोपिया का ग्रेट ऑनर निशान और ओमान का ऑर्डर ऑफ ओमान शामिल है। और भूटान के राजा द्वारा हवाई अड्डे पर व्यक्तिगत स्वागत जैसे क्षणों ने भारत के गहरे संबंधों को दर्शाया। दृष्टि के साथ अक्षित कुमार वैद्यान, आकाशवाणी समाचार, दिल्ली।
उत्तर कोरियाले आज धेरै ब्यालिस्टिक मिसाइलहरू प्रहार गरेपछि जापानले आपतकालीन अलर्ट जारी गरेको छ। दक्षिण कोरियाका राष्ट्रपति चीन प्रस्थान हुने समय यी मिसाइलहरू प्रहार गरिएको छ। भ्रमणको क्रममा दुई देशले उत्तर कोरियाको परमाणु कार्यक्रमको बारेमा छलफल गर्ने अपेक्षा गरिएको छ। दक्षिण कोरियाका सैन्य प्रमुखले उत्तर कोरियाली ब्यालिस्टिक मिसाइलहरू लगभग 560 माइल दूरीसम्म पुगेको बताउनु भएको छ। दक्षिण कोरियाली र अमेरिकी अधिकारीहरूले प्रक्षेपणको विश्लेषण गरिरहेका छन्। बंगलादेशको हिन्दू बौद्ध इसाई एकता परिषदका नेताहरूले बंगलादेश राष्ट्रवादी पार्टीका कार्यकारी अध्यक्ष तारिक रहमानसित भेटवार्ता गरी पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाको निधनप्रति दुःख व्यक्त गरेका छन्। बैठकमा अल्पसंख्यक नेताहरूले खालिदा जियालाई एक बलियो र कुनै पनि स्थितिमा सम्झौता नगर्ने नेताको रूपमा वर्णन गरे, जसले देशको लोकतान्त्रिक आन्दोलनमा महत्वपूर्ण भूमिका खेलेका थिए। नेताहरूले भने, सुश्री खालिदाको मृत्यु बंगलादेशको लागि ठूलो क्षति हो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले 2014 देखि खेलकुदमा भारतको प्रदर्शनमा निरन्तर सुधार आएको बताउनु भएको छ। ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानले मनरेगा भ्रष्टाचारको पर्यायवाची बनिसकेको थियो भनी बताउनु भएको छ। निर्वाचन आयोगले ECI net एपमा सुधारका लागि जनताबाट सुझावहरू मागेको छ। भेनेजुएलामा हालैका घटनाक्रमहरूमा भारतले गहिरो चिन्ता व्यक्त गरेको छ र उत्तर कोरियाले आज धेरै ब्यालिस्टिक मिसाइलहरू प्रहार गरेपछि जापानले आपतकालीन अलर्ट जारी गरेको छ।
आकाशवाणीबाट समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौं समाचारको साथमा 3:15। सुन्दै गर्नुहोस् आकाशवाणी।